नै भन्नुपर्दाखेरि तपाईँको दिल्लीको र यहाँको मौसम खासै फरक होइन, गाह्रो नमान्नु होला। तर हल्का पानी परे पनि गर्मी यहाँ पनि छ। भैरहवामा फेरि दिल्लीमा भन्दा गर्मी लाग्यो है। ल, अब एउटा होटल खोजिन्छ, खाना खाइन्छ, अनि त्यसपछि वालिङको लागि निस्किन्छ है।
घरको चुलो।
घरको चुलोमा है। दिल्लीको खाना मैले देखाइसकेँ। अब यहाँ बटर चिकन भाइ, एउटा बटर चिकन ल्याऊ, सुनौ, एउटा बटर चिकन अनि तन्दुरी रोटी लिएर आऊ, दुई तिनवटा खाएपछि म थप्छु है।
चारवटा।
चारवटा लिएर आऊ है त। ल, अब यो दिल्लीको खानापछि फेरि अब आफ्नै नेपालको खानाको स्वाद लिँदैछु म फेरि है। टक्क बटर चिकन साउनको महिना 15 गतेसम्म बाँच्यो, त्यसपछि फेरि खान थाल्यो है त। ल ल। ठिक छ बटर चिकन। आहा, मजा छ मजा। बटरकै खासै भयो जस्तो मान्नु। ठिक छ। मैले एउटा कुरा के भन्छु भने दिल्लीको खानामा र होटल व्यवसाय जुन क्षेत्र देखेँ, सरसफाइ भन्ने कुरै छैन कि। होटल खानु पऱ्यो, सरसफाइ त्यो ठाउँमा जिरो छ। हाम्रो ठाउँमा सरसफाइ त छ नि यार, जस्तो उता बनाए पनि यस खानालाई मजा आउँछ, सफा छ। हिजो फेरि शुद्ध भेज थियो कि मेरो त्यो कुन बजार अरे त्यो दिल्लीको, हामी गएको थियौँ नि खान, भुल्यो मैले पनि भुलेँ कि। त्यो बजारमा मैले सबै भेज भेज खाएको थिएँ, पनिर मोमो पनि पनिरको मोमो ठिकै थियो कि। तर त्यो अर्को त्यो मुङको दालको त्यो लड्डु थियो नि, त्यो मजा आएको थियो यार। अनि त्यो अर्को त्यो लामो लामो खालको त्यो पनि मजा आएको थियो। ल खाएर निस्किन्छ है। खाना ठिकै हो, भोक लागेको भएर पनि होला मस्त खाएँ है। यो ठाउँमा सरसफाइ नै हो कि महत्त्वपूर्ण, सरसफाइ भएको ठाउँमा अलि बढ्ने जान्छ फेरि होइन त। 6वटा रोटी खाएको छु तन्दुरी, 6-6वटा। फेरि बटर चिकन पनि टन्नै हो फेरि। ल है त, हिजो देख्नुभयो, हिजो होइन, हिजो त भेज थियो पुरा, हिजोको त भेज थियो। यो सोमबार थियो नि त, आज चिकन।